उपराष्ट्रपति नन्दबहादुर पुनले फरक क्षमता भएका व्यक्तिहरूलाई संविधानले दिएको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारको कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। एसियाली बौद्धिक सुस्थ मनस्थिति महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको 24औं बौद्धिक अपाङ्गता सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले दिएका अधिकारहरूको कार्यान्वयनमा जोड दिनुभयो। उहाँले नेपालले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न प्रयासहरू गरेको उल्लेख गर्दै संविधानले विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हकको सुनिश्चितता गरेको बताउनुभयो।
सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमा अर्थात् व्यक्तिहरूका लागि नेपालले आफ्नो तर्फबाट विभिन्न प्रयासहरू पनि जारी राखेको छ। लामो बलिदानीपूर्ण सङ्घर्षपछि बनेको नयाँ संविधानले फरक क्षमता भएका नागरिकहरूलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने कुराको सुनिश्चितता गरेको छ। यो खुसीको कुरा हो। राजनीतिक रूपमा सङ्घीय संसदमा फरक क्षमता भएका व्यक्तिको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गरेको छ। संविधानमा फरक क्षमता भएका व्यक्तिहरूका लागि सुनिश्चित गरिएका राजनीतिक, सामाजिक, आर्थिक अधिकारहरूको कार्यान्वयनमा सबैको ध्यान जान जरुरी छ। म यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले अपाङ्गता भएका मानिसहरूको मानव अधिकार र सुरक्षित जीवनको सुनिश्चितता गरिनुपर्ने र अन्य नागरिक सरह व्यवहार गरिएमा फेरि पनि स्टिफन हकिङ जस्ता महान व्यक्तिको जन्म हुने बताउनुभयो। पछिल्लो समय विश्वभर 15% मानिसहरू फरक क्षमता भएको तथ्याङ्क छ भने 2068को जनगणना अनुसार नेपालमा 2% जनसङ्ख्या रहेको छ।